अब तनाव लिनु पर्दैन, ज्वाइँ सजिलै भेटिनुहुन्छ छोरी।
साथीहरू, नसोचेको घटना घट्यो जुन कसैले सोचेकै थिएन। सागर मरेको छैन भन्ने केही तथ्य प्रमाण त थिए, तर पुष्टि हुन बाँकी नै थियो। सागर जिउँदै छ भनेर अड्कलसम्म कसैले काटेका थिएनन्। साथी भाइ, आफन्त, नातेदार सबैले सागर मरिसके भनेर भन्थे, तर कान्छी भने बारम्बार सागर मरेको छैन, उहाँ फर्केर आउनुहुन्छ भनेर भन्थिन्। यति बेला सागरलाई कसैले बन्दी बनाएको छ, उनीलाई कुनै ठाउँमा लगेर राखेको छ, कुनै घनघोर जङ्गलको बीचमा लगेर राखेको छ। त्यहाँ मोबाइलको नेटवर्कसम्म पनि लाग्दैन। सागरको मोबाइल पनि अन्तिम पटक यही काठमाडौँको आसपासबाट स्विच अफ भएको थियो, जुन कान्छीले भन्दैछिन्। सागरलाई सिक्रीले बाँधिएको छ, बारम्बार तैँले हो भन भनेर सलिनाको मामाले भनिरहेका छन्। उनी ठुलै मानव तथा चेलीबेटी बीचबिखनको काम गर्दा रहेछन्, ठुलै अपराधी पनि रहेछन्, प्रहरीको सर्वाधिक खोजीमा पनि रहेछन्। आफूले गरेका सबै दुष्कर्म अनि पापहरू सागरलाई प्रहरी समक्ष मैले गरेको हो भन भन्दा रहेछन्। तर सागर भने बरु म यो ज्यानै छोड्न तयार छु, मरेर जान बरु मलाई स्वीकार्य छ, तर नगरेको अपराध म गरेँ भनेर भन्दिनँ। मेरा पनि छोरी छन्, यदि मैले अपराध स्वीकार गरेँ भने भोलि मलाई मेरा छोरी, मेरा आफन्त मलाई चिन्नेले मलाई के भन्लान्? यसैले म यो हो भनेर भन्दै भन्दिनँ, बरु म मर्न तयार छु। कसैलाई दिल खोलेर सहयोग गर्दा र सागरको सिधा र सोझोपनले गर्दा आज सागर जालमा परे। न उनी लोभमा फसे, न मैले नै हो भनेर करार भए। जहाँ सलिनाको मामाले सागरलाई किडन्याप गरेर राखेको छन्, त्यहाँ सलिना पनि छिन् र सागरले सलिनालाई भन्छन्, मलाई यहाँबाट उम्काइदेऊ, तिमीले सक्छौ। यसो भन्दा सलिना भन्छन्, यदि मैले तिमीलाई सहयोग गरेँ भने मामाले तिमीलाई पनि गोली ठोक्छन्, मलाई पनि गोली ठोक्छन्, त्यसैले हामी यहाँबाट भाग्यौँ भने हामी दुवैको ज्यान जान सक्छ। भन्दा अगाडि सलिनाले सागरलाई उम्काउन नखोजेकी होइनन्, तर उम्काउन खोज्दा मामाले गोली चलाए, जुन गोली छेक्न खोज्दा सलिनाको पाखुरामा लाग्यो। यसैले सागरलाई यहाँबाट भगाउन खोज्यो भने सागरकै ज्यान जान्छ भनेर उनले सागरलाई भगाउने हिक्मतसम्म गरेकी छैनन्। सागर भन्छन्, म हराएको महिनौ दिन भइसक्यो, मेरो श्रीमती, मेरो छोरीहरू कसैसँग पनि मेरो सम्पर्क भएको छैन, म जिउँदैछु, यो अवस्थामा छु भन्ने पनि कसैलाई थाहा छैन। यसैले सलिना, तिमीले भोलि नै फोन गरेर मेरो श्रीमतीलाई म जिउँदैछ भनेर भनिदेऊ भनेपछि सलिनाले भोलि मोबाइलको टावर लाग्ने ठाउँमा पुगेर म सूचना दिन्छु भनेर भनेकी छन्। कान्छीलाई जस्तै सलिनाको पनि सागरप्रति ठुलै माया रहेछ भन्ने कुरा यसबाट थाहा हुन सक्छ।
कि सागरलाई पाउनलाई सलिनाले यो घटना घटाएकी त होइनन्? उता कान्छी र कान्छीको दाई भने सागर खोज्न भौतारिरहेका छन्। बेवारिसे लास राख्ने ठाउँदेखि अनुहार मिलेकासम्म खोजिरहेछन्। अब उनीहरूको अन्तिम विकल्प भनेको पुलिसकोमा गएर निवेदन दिनु मात्र रहेको छ। आजको दिन साँझ परेको र रात परेकोले गर्दा उनीहरू भोलिपल्ट बिहानै प्रहरीकोमा रिपोर्ट दिन जाने भएका छन्, निवेदन गर्न जाने भएका छन्। अब भने सागरलाई भेट हुने नजिक नजिक पुगेको छ। उता सलिनाले कान्छीलाई फोन गरेर सागर जिउँदै छ भन्ने बेला भएको छ भने यता प्रहरीले पनि सागर कता छ भनेर सागरलाई खोज्ने अपरेसन चलाउन सक्छ र सागर छिट्टै भेटिन सक्छन्। साथीहरू, तपाईहरूलाई के लाग्छ, सागर भेटिन्छन् या भेटिँदैनन्? सलिनाको मामाको पन्जामा परेका सागर के सकुशल छुट्लान्? प्रहरीले सागर खोज्ने अपरेसनबाट सागरलाई सकुशल फिर्ता ल्याउन सक्ला? अब सागर र कान्छीको मिलन हुन सक्ला त? साथीहरू, तपाईहरूलाई के लाग्छ, कस्तो लाग्छ?